मैले गाएर किन हुन्थ्यो नि बरै म।
ओ my God, हजुरलाई कसले सिङ्गर होइन भने होला बरै, यति मिठो स्वर सुरुमै गाउनु भएको छ। एनिवे, मसँगै आएको अत्यन्तै चर्चित गायिका बहिनी सैमा श्रेष्ठ दर्शन सलाम गर्दै हिँड्नु भएको छ। धेरै चर्चित गीतहरू छन् अनि अत्यन्तै चर्चित गायक कृष्ण काफ्लेज्यू, यसै गरी चर्चित कमेडियन सुमन कार्कीज्यू, यहाँहरू पनि हामीसँगै हुनुहुन्छ। उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँको कमेडीमा यहाँ हामी हाँस्न बाँकी नै छ र म धेरै बोल्दिनँ। लोकगीत मन पराउने कति हुनुहुन्छ खोइ हात उठाउनुहोस् त, त्यही अनुसार गाउनु पर्यो। छौँ। अनि कतिजना नाचेर साथ दिनुहुन्छ? आहा, हाम्रो बा, thank you so much, सलाम छ हजुरलाई। अनि कतिजना नाचेर साथ दिनुहुन्छ खोइ हात उठाउँ त? छैन त अनि नाच्ने भन्दा त। एनिवे, ठिकै छ। यहाँलाई मैले गाउँदा नाच्न इच्छा लाग्यो भने पक्कै पनि नाच्नुहुनेछ। अनि आदरणीय वरिष्ठ पत्रकार आदरणीय शिवदाई अनि हाम्रो नवीनजी, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। शिवदाई, कुरा गर्नु पाएको छैन हजुरसँग। अनि जति उपस्थित विभिन्न सङ्घ संस्थाको मेम्बरहरू हुनुहुन्छ भने हजुरहरू सबैजनालाई सम्मान गर्दै अनि आदरणीय दाजु प्रशान्त दाजु, भाउजू लगायत सम्पूर्ण यहाँ हाम्रो अगाडि बस्नुभएका टिमलाई पनि म सम्मान व्यक्त गर्दछु र सबैजनालाई सम्मान व्यक्त गर्दै सुरुवातमा एउटा गीत गाउँछु, जो गीत मैले जहाँ जाँदा पनि दुई टुक्का गाउँछु, किनभने त्यो गीतले रमिला न्यौपाने गायिका हो भनेर मलाई इस्ट्याब्लिस गरेको गीत भएको हुनाले यहाँले धेरै सुन्नु पनि भएको छ होला। आज त भेट्न आउँदिन है कालु टाइटल लेखेको छु, दुई टुक्का यहाँहरूको लागि त्यो गाउँछु। अनि चिसो चिसो मौसममा झमझम दर्क्यो पानी अनि पञ्चे बाजाका गीतहरू पनि छन्। हेरौँ अब कति टाइम पाउँछु मैले र अहिले यहाँलाई मैले गाएका गीतहरू सुनाउनेछु। अहिलेलाई भने आज त भेट्न आउँदिन है कालु ट्र्याक प्ले गरिदिनुहोस्, दुई टुक्का गाउँछु र सबैजनाले